लेमन टीमा के हाल्नुहुन्छ त?
यो भालुबाङ दाङ निस्किने बाटो पऱ्यो, यता सल्यान जाने बाटो। ल हेर्नु यहाँ, त्यहाँनिर बाटो बनेको रहेछ त सब यार, अझै बाटो अझै बनाएको रहेछ।
यो आएको रेता आएको हो क्या यो। यहाँ त कहाँबाट पानी निकाल्दै खान्छ यार, कहाँ यत्रो खोला रेता आउँछ त यार।
यहाँ पनि बाटो चाहिँ चार लाइनकै बनाउनु लागेको छ क्या हो। केटाहरू आउँदैछन् पछाडिबाट, सँगसँगै हिँड्नुपर्ने केटाहरू यार, अघि पछि गएर।
पानीको झरना पनि है
कस्तो फिल भइरहेछ केटा हो?
रमाइलो यहाँ त भइरहेको।
सुर्खेत सकेर हामी सल्यान सुरु गऱ्यौँ र सल्यान पनि मैले सोचेभन्दा धेरै राम्रो बाटो भए पनि पिच गरे जस्तो छ। ल सल्यानको सौली बजार के अरे सल्ली बजारमा तपाईँलाई स्वागत छ है त।
सल्ली बजार,
ठुलै रहेछ त यार।
सल्ली बजारबाट हामी पुग्यौँ। पुरानो बजार हो नि त यहाँ। गोबर राम्रो हो त, कस्तो शुद्ध। बस्न म दिन्छु त्यहाँबाट।
ल केटाहरूको पोज हुँदैछ यहाँ चाहिँ। अब मिस्टर नेपालको लागि केटाहरूले अब यो फोटो चाहिँ पठाउने विचार गर्दैछन्।
यो कहाँ हो भन्नु कि यार।
माथि हो जाजरकोट जाने।
यता तलैबाट जान्छ, अन्यत्र बाटो पनि जान्छ, जाजरकोटको अन्यत्र जिल्लामा जान्छ।
यो अस्तिको अविरल वर्षाको कारणले गर्दाखेरि बाटोको चाहिँ सत्यानाश भइसकेको छ।
बाटो धेरै अवरुद्ध भएको छ।
टिप्पर बाजे आउनुभयो, टिप्पर बाजे। टिप्पर भन्ने बित्तिकै हाम्रो छवि सर चाहिँ 3 कोस पर भागिहाल्नुहुन्छ।
अटो टिप्पर चाहिँ हाल्छ, रोक्नुपर्छ नि यहाँ, त्यही भएर टिप्परले ब्रेक हानिदियो।
ए
जाउँ।
अब कति किलोमिटर अगाडि?
लाग्छ 1-2 घन्टा के भोक लागेर
भोक त लागेन।
छैन छैन, कहाँ भोलि लाग्नु, अझै हामीसँग टाइम छ नि त, धेरै टाइम छ।
2 घन्टा
बज्यो कति?
हामी साढे अब 11 बज्न 20 मिनट बाँकी छ।
ए ल ल,
जगिङ गर्नु। ए तिमीहरू यस्तो गर न, तिमीहरू हिँड्दै गर, हामी दौडेर आउँछौँ होइन? के कसो?
बहुत राम्रो आइडिया हो नि त्यो त।
यताबाट जाउँ न नि, यहाँदेखि के?
अहिले तेल सकिएछ भने गरौँला अहिले।
कसरी रोक्ने हुन्थ्यो तिमी चलाउने भए।
यहाँदेखि कि नत्र?
यत्रो डाँडाको टुप्पामा खतरा बिल्डिङ छ हेर न,
सरकारी
सरकारी भवन।
अब हामी गरेर बाहिर त्यताबाट माथि जानु।
उसलाई उता रिमा अङ्कललाई सोध्यो भने त मटेला
अब यहाँ एउटा झलुङ्गे पुल आउँदैछ, झलुङ्गे पुल क्रस गर्नुपर्ने भयो बाइकबाट झरेर। मास्टर छन् दुईजनै केटाहरू, जस बाइक चलाउन चाहिँ सजिलो भयो धेरै नै। राइट, अब चढ्ने हो।
खाना माछा खान पाउँछ नि, खाना
बोलाउनु पाउँछ नि।
यहाँ के अरे खाना कहाँ पाउँछ? यहाँ पाउँछ
खाना कहाँबाट खोइ होइन त्यहाँ। ओ खाना छ मिस्टर?
माछा भए हुन्छ हामीलाई खाना
खाना रे।
माछा खाना पाउँछ होला दिदी?
पाउँछ हजुर।
माछा छैन?
छैन।
ल माछा र भात खाने पनि सपना यहीँ चुइने भयो। अब दुई ठाउँमा भइसक्यो, छैन रे हो माछा छैन रे।
ए पानी यार, पानी पिउँ बरु,
अब यो बाइक लिएर अब यो क्रस गर्नुपर्ने हामी यो पुल चाहिँ।
पानी पिउनु
अब हामी चाहिँ जाजरकोट काटेर होइन, अब हामी रुकुम छिर्दैछौँ है।
हामी के जाजरकोट काटेको, जाजरकोट छिर्न लाग्यौँ। है, हामी कता छिर्न लाग्यौँ?
हामी अब रुकुममा, उतापट्टि रुकुममा त जाजरकोट।
यो जाजरकोट उता रुकुम
केटाले मलाई के के भिडाइदिएको भिडाइदिएको भने यार, भरिया जस्तो भइरहेको छु म त यार।
भरिया भयो त। ए बिचमा चाहिँ
ए म आउँदैछु है।
मायालु लुकी छुपी ओ लुकी
मारो र मारो।
ए छवि लेट भयो त, लेट।
मायालु।
ए हामी कुन कहाँ रे? जाजरकोट
यो अब रुकुम सुरु, रुकुम राम्रोसँग सम्हाल है, फेरि मोबाइल खस्ला फेरि। चाहन्छु नि 1.5 लाखको मोबाइल हो। अरे होसियार भएर अलि टाढो जाउँ न।
पुल हल्लियो मुजी यार, झ्याउ लाग्छ मुजी।
छवि आऊ आऊ। यो हामी अहिले जाजरकोट सकिएर होइन, जाजरकोट सकिएर अब हामी रुकुम जाँदैछौँ होइन।
हेलो यता ल्याउने भएर उयो चाहिँ जाजरकोट पऱ्यो होइन, यो जाजरकोटको सदरमुकाम पऱ्यो। यो चाहिँ माथि रिम्ना हुँदै दुईवटा भेरी आएर उ गर्छ।
माथि हो, माथि हेर न माथि।
यो मटेलाको पुल तरेर हामीले अब यो पुल मैले चाहिँ लगभग चौथो पटक तर्दै, पाँचौँ पटक तर्दैछु। अब हामी ट्याक्क यता जाजरकोट छुट्टियो, यता चाहिँ रुकुम पश्चिम लाग्छ, चौर जाने नजिकै छ। तर हामी चाहिँ पूर्वी रुकुम जाने भयो हुनाले पश्चिम रुकुम खलङ्गाको सदरमुकाम हुँदै हामी पूर्वी रुकुम लाग्छौँ।
ए त्यो सिटीको नाम त के हो? जाजरकोटको ऊ हो
जाजरकोटको सदरमुकाम खलङ्गा, खलङ्गा बजार।
खलङ्गा। ल खलङ्गा बजार हेर्नु त कस्तो टुप्पामा रहेछ, त्यत्रो त्यत्रो बिल्डिङहरू छ।
खलङ्गा भनेको पहिला 22-24 राजा रजौडाहरू बस्दाखेरि अलिक अग्लो टाकुरोमा चाहिँ यसो यो आक्रमण गर्दैन भनेर भन्ने हिसाबले बसेको
अनि हरि कस्तो लागिरहेछ टुर?
एकदम यार रमाइलो लागिरहेको छ है।
खतरा। छिटो छिटो छिटो।
अनि म केही भन्नै सकिरहेको छैन क्या, केही बोल्नै सकिरहेको छैन।
अरे यार हिँड्छु मात्रै भन न, तिमीहरूलाई माउन्ट एभरेस्टै पुराउँछु म कसम।
अब रुकुम छोयो है, रुकुम छोयो।
यही बेला घुम्ने, बुढेसकाल लागेपछि को घुम्छ र यार।
आम्मा यार, एक मिनटमा जाजरकोटबाट रुकुम आइयो त।
हैट
है हामी त साह्रै लकी है। म 2 महिना घुमि।
म जाने बेला त हिलो थियो त अन्त, तप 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 हिलो थियो, पुरै डुबाउँथ्यो।
यो ठाउँ ठाउँमा डोजर के अरे डोजर पो राख्न मन रहेछ नि त। अब लोकल माछा खाने त्यस्तै भयो क्या अरे।
हेरौँ के पाउँछ यहाँ।
सुकुटी अहिले मस्त भुट्नु होला मस्ती, अस्ति त काट्टीमा आउनु भएको
के छ त स्पेसलिटी?
के बन्ने भयो?
हो र।
म होला यही बनाउँछु, त्यस्तो काम म गर्दैन।
ए ल
ए ल सुनौ त,
हो, डल्ले खुर्सानी हाल्नु नि, त्यही सुकुटी भात मजा हुन्छ नि यो। हो डल्ले खै त सुकुटी मस्तै काट्नु होला सुकुटी।
सुकुटी त काटेर रेडी बनाएको छु मैले।
हो ल ट्याक्क हामी के ठाउँ भन्छ अरे यसलाई? चाइना बगर भन्दा त नि ठाउँ के, यो ठाउँ के भन्छ?
के आयो?
के होइन, अब यहाँ चुलोमा बालेको ट्याक्क सुकुटी भुटेर खानुपर्छ। माछा खाने भने अब भएन। अर्ग्यानिक साग सुकुटी, अर्ग्यानिक माछा।
प्योर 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 organic माछा सुकुटी
ल है टोली, नाको टोली पस्ताउनु छ।
हान्दैछ केटोले, हान्दै बहुत खरिएको रहेछ केटो।
एकदम हुन्छ नि आफ्नै त्यो कम्युनिटी आफ्नै ऊ।
कच्चो छ क्या साग यहाँ।
खानालाई फोकस गर्नु त।
खालि खानालाई उ अरे।
हाम्रो अबको यात्रा कता हुन्छ?
गाडी आएको छ, गाडी आएको छ भनेको
राखिदिउँ।
कताको यात्रा हो?
अब हामी रुकुम सदरमुकाम खलङ्गातिर जाँदैछौँ।
डोल्पा जाने।
त्यही त मिक्स नगरे त नाफा खाइ के
आयल निगमै रहेछ त अनि शान्ति न अनि।
केही भएन है, मिक्स सबभन्दा कारण नै त्यही
अग्लो अग्लो मानेको बिस्तारै हाल्नु।
हो। त्यो अलि तल हो बस।
ल फुल गर केटा, फुल फुल फुल। के हो माथि गएर पाउने हो, पाउँदैन हो होइन
अब बाटो अब पाउँदैन बाटोमा, अब उही फर्किँदैछ नफर्किँदैछ त्यस्तै हो।
पऱ्यो।
यो पहिरो लडेकोदेखि ठ्याक्कै उतापट्टि बाँकीकोट गाउँपालिका चाहिँ यता हामीले छेलिया छौँ, चल्छ। हामी स्याहारपुताले हेर्न हामी सम्भवतः पर्सि फर्किन्छौँ होला, त्यहीँ गएर बस्नुपर्छ।
अनि त्यो बाटो कहाँको हो त?
यो बिचमा
त्यो माथिको बाटो यहाँ माथि कि यहाँ?
यो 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 पनि उतै जाने हो उकिल।
अरे यहाँ माथि माथि टाकुरा। तर अहिले हामी यो त यताबाट यसरी गएर निस्केर हामी उता जान्छौँ होइन?
अहिले हाम्रो घर जाने भए त हामी यता लगेर तल्ली गएर ठ्याक्कै गइहाल्छौँ।
अरे त्यो भेगेर हाम्रो उतै होइन?
अब पूर्वी रुकुम लाग्यो,
पूर्वी रुकुम कि पश्चिम रुकुम?
यो पश्चिम रुकुममै छौँ हामी, पूर्वी रुकुम लाग्दैछौँ।
अनि मनोज कस्तो भयो त यात्रा?
यात्रा के हुनु हो, म त बागलुङ जाउँ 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 भएर बोर्डर आयो भन्छन् बागलुङको।
हो र। अनि के छ त अनि हामी छ
एकदम ठिक छ, रमाइलो भइरहेछ, हल्का थकाइ पनि लागेको छैन। उता बाँकीकोट जान नगएर यता आइयो।
थकाइ लागिरहेको छैन?
यो ताल छ नि यहाँ,
अँ के ताल हो त्यो?
साँप हो क्या यहाँ।
ए ल भन्दै
मनोज अहिले त्यो बिहान लगभग 6 बजीदेखिको अहिलेसम्मको यात्रा के कस्तो लाग्यो त?
कस्तो भन्नु यार, झन् एउटा डेस्टिनेसन सकिन्छ होइन, के आउला भन्ने भइरहेको हुन्छ होइन, त्यो आउँछ फेरि अर्को झन् के आउला भन्ने भइरहेको हुन्छ के।
ढाका
अब यहाँ लास्ट लास्ट लाग्छ होइन,
कहाँ लास्ट हुनु अझ धेरै कति
होइन अझै छ भन्छन्, अब कहिले सकिने हो।
तिमी अब उता गण्डकी अञ्चलका घान्द्रुक लान्द्रुक होइन, उता भुज के अरे घलेगाउँ पनि घुमेर आइसकेको छौ होइन। यसपालि पूर्वी रुकुम जाउँ न त, पूर्वी रुकुमका यस्तो रमाइलो रमाइलो गाउँहरू छ भनेर अब आइयो होइन।
हेलो दाइ नमस्कार,
अब त्यहाँ गएपछि अवश्य पनि हामी गाउँ घुम्नेछौँ।
के छ दाइ?
हावापानी यताउति अब यो वातावरण चाहिँ अब पाहाडमा पनि जस मलाई चाहिँ बाटोमा हिँड्दाखेरि यहाँ चाहिँ बाटोको विकास चाहिँ धेरै तीव्र भएको जस्तो लाग्यो होइन अहिले
म त दाइ अहिले यहाँ रुकुमतिर
बाबा बाटो यार, बाटो मान्नुपर्छ यार।
ओ रुकुम साइडतिर छु, पश्चिमी रुकुम।
हामी बाटोको सवालमा कुरा गर्दाखेरि चाहिँ पुरा मात्रै विकास भएको जस्तो लाग्छ होइन, तर पश्चिममा पनि धेरै राम्रो विकास भएको रहेछ।
कहाँ एक्लै आइदिएको कहाँ दाइ नजाने।
रुकुम फेरि।
निला आकाश कहिले मेटिने यो तिर्सना।
एउटा नानी मात्रै हो प्रतिभा। ए बाबु नि, कस्तो राम्रो।
छ चाहना
यो माइतीले बनाउँदैछ चयन।
साँचो साँच्चै छौ कि तिमी, साँचो हौ कि तिमी या हौ कल्पना।
केटाहरू अब तयारी हुँदैछन् अब हिँड्नको लागि।
एक्लो छु म संसारमा, खाँचो धेरै तिम्रो छ यहाँ। आइदेऊ यो जुनीमा, साकारिदेऊ मेरो सपना।
जाजरकोटको घरदेखि निस्केर गाउँ हेर्न हेर्न आएका छौँ।
निला आकाश तिमी बिना
ओ हामी लुकुम गाउँ हेर्न जाँदैछौँ है। गाउँबाट निस्क्यो
शून्यता छ।
यसो खोला पनि देखाउँ यतातिर।
आज फेरि यहाँ कल्पनामा तिम्रो यो मन डुबेछ।
यहाँ चाहिँ हाम्रो पछाडि ब्याकग्राउन्डमा लुकुम गाउँ छ। यस्तो बाहिर लुकुम गाउँ हेर्नको लागि हामी नेपालगञ्जको करिब लगभग 300 किलोमिटरको दूरी पार गरेर यहाँ पुगेको अवस्था थियो। धुपी सल्लाहहरू छन्। यहाँ चाहिँ मकैहरू स्याहार्ने सिजन रहेछ। यो गाउँ हेर्नकै लागि आन्तरिक तथा बाह्य पर्यटकहरू धेरै आएको सम्भवतः देख्न सकिन्छ। हामी पनि एउटा आफ्नै एउटा आन्तरिक ठाउँको भ्रमण गरौँ भनेर निस्किएको जम्मटोली लुकुम गाउँ पुगेको छौँ। अब हामी तकसेरा जाने भन्ने योजना छ। यहाँदेखि ठ्याक्कै लुकुम 0 किमीमा छौँ भने यतादेखि रुपङ्गा भन्ने छ।
हाइड्रोको ड्याम सिधा यसरी बन्द गरेर यसरी यो हाइड्रोको कुन हो नाम त थाहा भएन, तर लुकुम गाउँपालिकाको हाइड्रो। अनि मेरो साथीहरू पर उता आउन नसकेर
हामी पावर हाउसबाट तल स्कुल जाने भनेर झरेको।
यहाँबाट जाने सिधै तल।
पुर्साउन पुर्साउने ट्याक्क लगाएर पुर्साउन पुर्साउने आउँ है केटाहरू।
ए अलि ठुलो लट्ठी थिएन क्या, मस्त बास्ना यार।
ल हामी चाहिँ अब यो हल्का हिँडाइपछि अब स्कुल पुग्दैछौँ। तल खोलासम्म जाने योजना छ। बाटोमा ट्याक्क लगाएर केटाहरू चाहिँ अगाडि हिँडिरहेको छन् है। हरि र म चाहिँ हिँडिरहेका छौँ।
पावर हाउस फेरि मकै यति उकालो बाटोमा ल्याउनु कति धेरै धेरै ल्याउनु भएको त अनि आमामा यस्तो उकालोमा पनि। गाउँमा मकै बोक्ने सिजन रहेछ भित्र आउने। सिद्धचौर माध्यमिक विद्यालयको यो प्राङ्गण छ, स्कुल भवन यहाँ बन्दैछ सम्म ठुलो विद्यालय। अब चाहिँ ऊ माथि डाँडाबाट झरेर यता गाउँ स्कुल हेर्दै छौँ।
तर घाममा 4-5 घन्टा घुमेर आइयो। अब डर भनेको के छ भन्दाखेरि घामले कतिको पोल्यो भन्ने कुरा हो। अनुहार डढ्यो भने सत्यानाश। केटाहरू कहाँ पुगे यार? भोक आयो भन्दै थिए,
लागि 11 बजिसक्यो।
भोक लाग्नु पर्थ्यो, कम त खाइएको थियो त हिजो। आमामामा, मेरो त पेटमा मासु र त्यो मकै मात्रै थियो। भात खाइयो है पछि।
पुरा अर्ग्यानिक मकै यार, मा
आमामामा, मकै पनि फुलावाला मकै हो र पुरै गुलियो महँगो बास्नाको।
महँगो पर्छ
खै यार त्यो घिउमा बनाएको हो कि के हो यार?
होइन नै, त्यो नेचुरली त्यो त्यस्तो भयो।
ल अब चाहिँ खाना खाने टाइम पनि भयो। खाना खाएर एकछिन मोबाइल क्यामेराहरू चार्जमा राखेर त्यसपछि हामी हिँड्छौँ। योपालि त भारी नै बोके जस्तो फिल भइरह्यो यार। कति गह्रौँ हो झोला, मेरोमा दुईवटा छ अरे यार।
होला खिच। आमामा, कञ्चन कञ्चन खोला कलकल खोला।
के गरी आउनु केटा हो अब उता? बिजोग छ, बिजोग छ जिन्दगी। जुत्ता भिज्ने भयो। गाइज रुकुम पूर्वमा यहाँहरूलाई स्वागत छ। भर्खर सुरुवात रहेछ यहाँबाट, होइन? खै त
खोलामा चरिन्छ
केटाहरू आउलान् र भनेर खिचिनु बसेको। छवि हामी कहाँ जाँदैछौँ अहिले?
तिलोचन ताल।
हँ,
ऊ त्यो माथिको बाटो भन्नाले
तिलोचन, तिलोचन हो नि त्यो तालको नाम के अरे?
बाटो कुन हो भाइ? यही हो।
तिलोचन नै, तालको नाम के? तिलोचन कि के अरे? तिलाचन ताल।
तिलाचन।
बाटो यही हो सिधै।
गाइजहरू, किलाचन ताल हेर्न हामी चाहिँ लद्दाखको माथि टिपेर हिमालमा गस्तोमा गएको।
गरेर यहाँ आएर चाहिँ उहाँले पाप मेटाउने एउटा कोसिस गरिराख्नु भएको छ होइन मनुवा। यताबाट माथि ताल घुमेर आउने मान्छेहरू पनि आइरहेका छन्। हामी जाँदैछौँ। यता हाम्रो लुकुमको बहिनीहरू है, यता हाम्रो दाजु हुनुहुन्छ। भ्लग एकदम भ्लग के छ हाम्रो?
टुटे पोखरा।
भ्लग के छ?
कस्तो फर्किएको त नि, माथि रमाइलो हुन्थ्यो।
ल
आमामामामा, ओ यार्सा गुम्बा पाइन्छ होला अशोक, तल पनि हेर, यार्सा गुम्बा पाउँछ होला। काहीँ बादल लागेको छ, काहीँ घाम लागेको छ यार, काहीँ हिउँ परेको छ, के हो यस्तो? टावर छेउछाउमा छु भन्थ्यो, हरि हराउने भयो। त्यो तिनजना के दारू खाएर नाचे नि त्यत्तिकै हो।
यो यहाँ आइसक्यो, नाच्दै जानुपर्छ अरे, नाच्दै जानुपर्छ अरे क्या, हामी पनि नाच्दै जानुपर्छ।
कहाँको पावरै छैन नाच्ने कुरा।
ताल आउने
ल किलाचन दह बाराथान, हामी यतिखेर बागलुङको यस मन्दिरमा आइसकेका छौँ। लगभग 2 घन्टाको हिँडाइपछि। र मौसम कसरी चेन्ज भयो अचम्म लागिरहेको छ। यताबाट तलबाट चिसो आएको छ। हामी आउँदासम्म यहाँ ताल देखिरहेको थियो, अहिले ताल देखिनै मुस्किल परेको अवस्था छ। घाम छैन, के भएको यार? हिउँै पर्छ क्या केटा? घाम आउला जस्तो नि गर्छ। राम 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 राम, घाम आयो।
निला आकाश बादलहरू छरिएछ।
यो के मौसम हो यार छवि? बिहान आउँदाखेरि यस्तो टन्टलापुर घाम लागेको थियो,
अरे पुस मासको जाडो पनि खै
अहिले यस्तो जाडो छ यार।
हात कता गयो क्या,
हात के भएको यो? पुरै हात जाम छ यार।
पुरै क्लाइमेट चेन्ज जस्तो भयो क्या।
आमामामामामामा, 15,000 घुम्ती रे, 15,000 घुम्ती छ रे यहाँ घुम्ती फन फनी। गाउँपालिका खोल
भोलि बजार छ यार, गाडीको गाडी आएको चेपेर हिँड्छ होला यार।
भने
यो हेर त भोदे माछा जस्तो छ त।
कुन जियार हो उसको?
म फर्स्ट जिया।
तर त्यता नेपालीहरू टन्नै होला है,
नागाल्यान्डमा नेपाली बोल्ने
नागाल्यान्डमा हजुर, पुरानो पुराना हजुर मान्छेहरू उतै बसेका कि त्यही।
पुरानो पुरानो बस्ती उतै बस्यो उतै भयो
ल। After short break we are now heading to Palpa guys है। घर साह्रै मन पर्यो मलाई, पाल्पाको घरहरू एकदमै मन पर्यो। ल हेर्नु डिजाइन कलरहरू
माथि डाँडोमा छ,
हेर त ल, एक नाच
तल तल देखाऊ न, तल तल कति छ।
सब तल।
उहाँ चाहिँ हल्का यात्राहरू गर्नुहुन्छ र त्यसै गरी हामी श्री रानीमहल हेर्नकै लागि र हामी सँगसँगै हाम्रो टिमसँगै यात्राको क्रममा तेस्रो दिन रहेको हामीले रानीमहल आज तेस्रो दिन हेऱ्यौँ र त्योभन्दा अगाडि पनि धेरै जिल्लाहरूमा घुमेर आएको एकजना आन्तरिक पर्यटक मनोज अधिकारीसँग म केही कुरा सोध्न गइरहेको छु।
3% मात्रै छ यार।
रानीमहल यताबाट तल काली गण्डकी यो मुक्तिनाथसम्मको पानी पनि बग्यो छ।
मलाई के यो रानीमहल ठ्याक्कै यहाँनिर उठ्दो होइन, यता खोला हेर मनोज, यहाँबाट हान्यौँ कि
पहिले यति हेर्नु अनि ल क्यामेराबाट पनि हानौँ न।
पहिले यति हेर्नु अनि
हल्न हल्लाउनु क्यामेरा अट्याइराख्नु पर्छ।
यतिखेर हामी चाहिँ बागलुङ, बिहान बागलुङबाट निस्केको हामी र बागलुङ हुँदै गुल्मी पार गरेर यतिखेर पाल्पा आइएको छ। पाल्पाको तानसेनबाट चाहिँ लगभग 13 किलोमिटरको यात्रा पार गरेर एकदमै एकदमै त्यो पहाडबाट तल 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 अब जाँदाखेरि सायद गाह्रो हुन्छ होला, त्यस्तो
यो बिचको चाहिँ कता राख्नु? रानी महल कहाँ राख्नु?
मलाई
स्टेपमा आएको छौँ जहाँ चाहिँ एकदम समुद्री सतहको लेभलमा आइएको छ होइन। र यतिखेर हामी चाहिँ रानीमहल पाल्पामा छौँ। र रानीमहल पाल्पा किन रह्यो भन्ने कुरो, कसरी बनाइयो भन्ने सवालमा क्वेसन उठ्ला।
होइन, त्यही भन्छु म यस्तो।
र त्यो जमानामा चाहिँ सुन्नमा आएको अनुसार चाहिँ रानीलाई चाहिँ यहीँ दाह संस्कार गरिएको थियो। त्यसको सम्झनामा चाहिँ राजाले अत्यन्तै अत्यन्तै माया गर्ने उहाँको श्रीमतीलाई होइन, उहाँको सम्झनामा चाहिँ रानीमहल बनाइएको रे होइन। रानीमहल भन्ने बित्तिकै हामीले नेपालगञ्जदेखि यहाँसम्म खिचेर ल्याएको छ, केही न केही त होला। तर यहाँको स्थानीय सरकारले यो विषयमा पनि एकदमै ध्यान दिनु जरुरी छ होइन। 2 वर्ष अगाडि सुन्नमा आएको थियो, इन्टरनेटहरूमा हेरिरहेको थियो, कुनै पनि एउटा प्राइभेट कम्पनीले चाहिँ यसलाई रङरोगन गरेर चिटिक्क बनाएको छ अरे भन्ने सुन्न आएको थियो। तर अहिले पनि तानसेन गभर्मेन्टलाई एउटा सुझाव दिन चाहन्छु कि एटलिस्ट त्यो एउटा पर्टिकुलर टाइममा मात्र नभएर अरू टाइममा पनि फोकस गर्नु होला, यसलाई जगेर्ना गर्नु होला है।
कसरी हल्का
र नेपालगञ्जको लागि मात्रै होइन कि धनगढी, महेन्द्रनगरदेखि काठमाडौँ, इलाम जताततैलाई चाहिँ एउटा चाहिँ घुम्नको लायक ठाउँ हो भन्ने दिनको लागि चाहिँ हामी जस्ता भ्लगरहरूले पनि हेल्प गर्नेछौँ पक्कै पनि।
वान मोर हरि कम here.
र तपाईँहरूको पनि आफ्नो ठाउँबाट गर्नुपर्ने रेस्पोन्सिबिलिटी चाहिँ पुरा गरिदिनु होला।
त्यस्तै
धन्यवाद।
त्यो के तानसेन दरबार, अरे तानसेन रानी महल यो धेरै यो तल घाटमा रहेछ। कहाँ कहाँ गर्नुभयो फोन? यता मलाई आएछ। कहाँ गर्नुभयो?
ल अब हाम्रो यात्रा लुम्बिनीतर्फको। यतिखेर होटेलमा छौँ हामी र अब होटेलबाट बिदाई गरेर अब लुम्बिनीको दर्शन गरिसकेपछि हामी अब आज दिउँसो नेपालगञ्जतिर लाग्छौँ। अशोक, कस्तो फिल भइरहेछ त?
एकदम धेरै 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 राम्रो।
हो,
कस्तो भने चाहिँ पहिला म भित्र उहाँ जस्तै भक्तपुर जस्तो रहेछ। गर्नु होला के अरे, यो एउटा मान्छेले बनाउँछ कि जस्तो उहाँको समाजले?
यो चाहिँ मनाङ समाजले बनाएको रहेछ। विशेष गरी अरू ठाउँहरू चाहिँ जस्तो थाइल्यान्डको छ, मलेसियाको छ, सिङ्गापुरको छ, मनाङ समाजको निर्माण रहेछ। एकदमै साफ सुथरा लाग्यो मलाई अरू देशहरूको भन्दा चाहिँ हाम्रो आफ्नै एउटा स्टेट लेभलबाट बनेको गुम्बा। छवि पेटभित्र।
भया पेट केही जान्दैन रहो भनेको बिन्दास जिन्दगी, खाने बस्ने उफ्रिने जिन्दगी हो बाँकी।
छवि उहाँ भरि उहाँ पुगिसकेको छ।
ल हामी चाहिँ अब
ल आज हाम्रो चाहिँ यात्रा जारी छ, टु बी कन्टिन्यू अझै।
लुम्बिनीबाट अन्तिम नै भनौँ। अब हाम्रो यो डेस्टिनेसन भनेको अब चाहिँ यो पूर्व पश्चिम हाइवे हुँदै करिब 4-5 घन्टाको बाटो पछि हामी आफ्नो
यो ज्याकेट छ नि, ज्याकेट यति घाउनु भएको छ नि तराई क्षेत्रमा, यही एउटा मतलब यस्तो सहारा थियो त्यो।
घरमा या हिजो तर रुकुम र हिजो होइन अस्ति रुकुम र बागलुङको सिमानामा कस्तो
रुकुमदेखि बागलुङ हुँदाखेरि यो ज्याकेट, यही ज्याकेट चाहिँ अब आफ्नो लागि चाहिँ सब कुछ। मेरो बुढी भने नि यही ज्याकेट, मेरो सिरक भने नि यही ज्याकेट होइन।
होइन, जाडोको पीडा त हाम्रो अशोक भाइलाई थाहा छ कि अशोक त्यो जुन तिमीले त्यो बागलुङ र उसको रुकुमको सिमानामा आउँदाखेरि कस्तो अनुभव भइरहेको थियो, जुन पन्जा लाएर पनि होइन बाइक राइडर गर्दाखेरि?
लेदरको पन्जाभित्र फर्म हुँदा चाहिँ मेरो हात एकदम के जिरो, त्यो स्क्विजै नहुने के, अनि भित्र एकदम गाह्रो।
मलाई त कस्तो भयो भन्दा अब अड्ड्यौँ भने पनि पानी पर्न थालेको छ, बाइक चलाउँ ओह्रालो बाटो छ एकदम।